जिल्ला समन्वय समिति जिससका पदाधिकारीहरू जहिले दिक्क मुडमा देखिन्छन्। उनीहरूले दिक्क मानेको चाहिँ कामको बोझले वा थकानले भनेको होइन। कामको धपेडीमा त उनीहरू कहिल्यै देखिएनन्। न कुनै भूमिका छ न त कुनै काम। जिससलाई त राज्यले खोपीको देउता झैं बनाएर राखेको छ। सुदूरपश्चिमका अधिकांश जिसस पदाधिकारीहरूको प्रतिक्रिया एकनासै सुनिन्छ। तर राज्य कोषबाट जिससका लागि वर्षेनी करोडौं रकम खर्च भने भइरहेकै छ। भूमिकाविहीन अवस्थामा रहेको जिल्ला समन्वय समितिमा राज्य कोषबाट वर्षेनी व्ययभार भइरहेको छ। जिसस बाजुराका अनुसार आर्थिक वर्ष 2080-81 मा वार्षिक बजेट 1 करोड 65 लाख रहेकोमा 1 करोड 19 लाख खर्च भयो। राजनीतिक दलबाट चयन भएर आएका समन्वय समिति प्रमुख सहितका पदाधिकारीहरूको पारिश्रमिक र सुविधा बापत 32,13,000 र बैठक भत्ता बापत 91,800 खर्च भयो। दैनिक भ्रमण भत्ता त बेग्लै छ। बझाङ जिससमा 1 करोड 61 लाख 30 हजार वार्षिक बजेट रहेकोमा 1 करोड 17 लाख 45 हजार 934 रुपियाँ खर्च भयो। सुदूरपश्चिमका अन्य जिससहरूमा पनि त्यही हाराहारीमा खर्च भएको छ। जिसस अछामका प्रमुख ललित बहादुर कुँवर जिससलाई राज्यले बेकामे निकाय बनाएर राखेको बताउँछन्। जिससको मुख्य काम अनुगमन गर्नु हो, तर अहिले हामीले गर्दै आएको अनुगमनको कुनै औचित्य छैन। कुँवर भन्छन्, अनुगमन भएको ठाउँमा त्रुटि देखिएपछि त्यसलाई रोक्ने वा कारबाही अघि बढाउने अधिकार भए पो अनुगमनको अर्थ हुन्छ। अहिलेको अवस्था त राज्यले जिससका नाममा सुविधा मात्रै खर्चिरहेको छ, भूमिका केही छैन। संविधानमा जिल्ला समन्वय समितिलाई संघीय, प्रदेश र स्थानीय तहबीच समन्वय गर्ने अधिकार दिएको छ। विकास निर्माण सम्बन्धी कार्यमा सन्तुलन कायम गर्न अनुगमन गर्ने, जिल्लामा रहने संघीय, प्रदेश र स्थानीय तहबीच समन्वय गर्ने अधिकार दिइएको छ। तर स्रोत साधन र अनुगमनका लागि आवश्यक प्राविधिक जनशक्ति समेत सरकारले उपलब्ध नगराएको जिससका पदाधिकारीहरूको साझा गुनासो छ। जिसस बैतडीका प्रमुख खगेन्द्र सिंह धामी जिससले स्थानीय तहमा गरिएका सम्पूर्ण अनुगमनको प्रतिवेदन आर्थिक वर्ष सकिएपछि अर्को आर्थिक वर्षको असोजभित्र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउनु पर्ने नियम रहेको बताए। धामीले भने, यो त झारा टराई हो। असार महिनामा सबै भुक्तानी भइसक्छ, अर्को आर्थिक वर्षमा प्रतिवेदन बुझाउनुको औचित्य नै देखिएन। जिसस दार्चुलाका प्रमुख महादेव बडुले स्थानीय तहबीच समन्वय गर्नुपर्ने कानूनले व्यवस्था गरेको भए पनि औचित्यहीन देखेर होला स्थानीय तहले पनि जिससलाई वास्तै गर्न छाडेको अनुभव सुनाए। अहिले त हामीले बोलाएका बैठकमा अध्यक्ष वा मेयर आउन जरुरी नै ठान्दैनन्। प्रमुख बडुले भने, सरकारले अर्थ न वर्थको संरचना बनाएर राखेका छ। पहिलाको जिल्ला विकास समितिकै स्वरूपमा हाल जिसस गठन हुने भए पनि भूमिका र अधिकारविहीन भएकाले उक्त कार्यालय कर्मचारीहरूको रोजाइमा पनि पर्दैन। जिसस बाजुराका निमित्त प्रमुख दिपेन्द्र पाण्डे वित्तीय भूमिका छैन भन्दैमा जिसस भूमिका नै नभएको संरचना भने नभएको बताउँछन्। भूमिका पर्याप्त छ, तर भूमिका प्रयोगको बाध्यकारी व्यवस्था कानूनमा छैन। उनले भने, कार्यालयको प्रकृति अनुरूपका कार्य सम्पादन गर्नुपर्ने हुँदा अनुगमन समन्वय नै विशिष्ट र अपरिहार्य कार्य हो। कानूनमा बाध्यकारी व्यवस्था गर्ने र दरबन्दी अनुसार कर्मचारी पदपूर्ति गरी कर्मचारीको कार्य सम्पादन अनिवार्य गराउन सक्यो भने जिससको निकै धेरै महत्व र भूमिका हुने देखिन्छ। अर्जुन शाह, धनगढी।